अहिलेसम्म विस्तार भएन। बजारमा जहिले पनि जाँदाखेरि नगर प्रहरीहरूले चाहिँ टर्चर गर्ने, काठमाडौँ जस्तो बनाउने भनेर मेयर साहबले भोट माग्नुभयो। तर अहिले आउँदाखेरि हामीहरूको मेन बाटो नै अहिले त्यस्तोको त्यस्तै परेछ। कति एक्सिडेन्ट भयो, के भयो, कस्तो भयो, केही मतलब छैन। मेयर साहबले जहिले पनि केही नभन्ने, गरिदिन्छु गरिदिन्छु गरिदिन्छु, आज 2 वर्ष हुन थाल्यो, केही गर्नुभएको छैन। हामीहरूको वार्ड होस्, नगरपालिका होस्, केही 27 वार्डमा केही भन्दाखेरि हामीहरूको विकासको भन्दाखेरि धेरै गर्छु भनेर अहिलेसम्म एउटा पनि विकास गर्नुभएको छैन। मेयर साहबले विकास गर्नुभएछ भने हेराउनुहोस्, म यो विकास गरेछु, उहाँले हेराउनु पर्यो। जहिले पनि भन्नुहुन्छ गर्छु गर्छु, गफ मारेर केही भएन। यो हामीहरूको बाटो बन्नु पर्यो। जहिले पनि बाटो यो भयो, ठेकदार गयो, किन ठेकदार गयो? ठेकदारसित सोध्नु पर्यो किन गयो। रोडको निर्णय निस्किँदैन तबसम्म हामी ताला बन्द गर्छौँ।
मानवत–मटिअर्वा बाटो हो यो राजमार्ग, र त्यसमा बाँकी बाटो बनेर जम्मा यो नगर क्षेत्रभित्र 3 किलोमिटर बाटो हो। यो हाम्रो यो नबनेर स्वास्थ्यप्रति नकारात्मक असर परेकोले, धुलोको कारणले गर्दाखेरि हामीले बाध्यतावश यो बाटो बन्द गर्नु पर्यो। जसलाई कलैयाको मुटु भन्ने गरिन्छ, त्यसमा नै 3 किलोमिटर जम्मा अधुरो छ। नेपाल सरकारलाई भन्ने कि स्थानीय निकायलाई भन्ने कि कोही जिम्मेवार छैन। हामी कहाँ जाउँ त? कोही जिम्मेवारी छैन कि कोही यतिमा बन्छ। पटक पटक आश्वासन पनि गरे, शिलान्यास पनि गरे, 1 वर्ष भइसक्यो शिलान्यास गरेको। ठेकदारलाई कारवाही हुँदैन, कमिसन लिएर ठेकदार भाग्छ।
सहमति के भयो भन्दाखेरि कि 3 दिन कुनै ठुलो कुरा होइन र 3 दिन हामी दियौँ। यो तालचा पनि खोल्ने र तपाईँको जुन जुन ठाउँमा तपाईँको रोक लगाइएको छ त्यो ठाउँ पनि हामी रोक लगाएको ढट्टरहरू हटाइदिनेछौँ। र 3 दिनपछि यदि भएन भने आम जनताले जे बोल्छ, आम नगरवासीले जे बोल्छ, कलैयावासीले जे बोल्छ, नगर प्रमुखले मान्नेछ र उहाँ आन्दोलनकालीन भएर हामीसँगै उहाँ हिँड्नुहुनेछ भनेर प्रतिबद्धता सहित हाम्रो आजको निर्णय भयो। जनताले पटक पटक विभिन्न कालखण्डमा पटक पटक लगभग 6-7 वर्षदेखि लगातार आन्दोलन गर्दा पनि यो रोड नबन्नुमा कहीँ न कहीँ हाम्रो पहल कदमी, कहीँ न कहीँ हाम्रो नेतृत्व वर्गले केही न केही गर्नुपर्छ भनेर त्यो कुरा बुझेर हामी सम्पूर्ण नगरवासी आएर आज कलैया नगरपालिकामा तालचा हानेर आज हामी विरोध प्रदर्शन गर्यौँ। के का लागि कि तपाईँ नगर प्रमुख हुनुहुन्छ, तपाईँ कलैयाको सिइओ हुनुहुन्छ, चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ, तपाईँ नगरपिता हुनुहुन्छ, तपाईँले पहल कदमी गरिदिनुपर्छ। पहल कदमी गर्नु भएन भने यो अधुरो निर्माण हुन सक्दैन।
यो मानवत–मटिअर्वा 3 किलो 800, मोटामोटी करिब 3 किलोमिटर बाटो तपाईँको बन्न सकेका छैन। यो ठेकदारहरू 36 करोडको ठेक्का 22 करोडमा लोएस्टमा साकार गरिरहेछ, सकिरहेको छैन, भागिरहेछ। अब हामीलाई मेन गाह्रो के भयो, यस्तो धुपमा यस्तो घाममा जनताहरू धुलो खाइरहेछ। हामी पनि पानी पटाउँदा पटाउँदा हैरान भइसकेका छौँ। जनताहरू आज आतुर भएर चाहिँ कलैया उपमहानगरपालिकामा नै तालचा लगाए, त्यो स्वाभाविक कुरो हो, आक्रोश पोख्नु एकदम जायज कुरो हो। अब मुआब्जा पनि हामी कहाँ विगतमा 2 महिना पहिला 10 करोड रुपियाँ मुआब्जा आएको, जसमा मोटामोटी लगभग 3-3.5 करोड भइसकेको छ। अहिले पनि 7 करोड रुपियाँ मुआब्जा हाम्रो ब्याङ्कमा अहिले पनि अस्थिर छ। र पैसाको सवाल पनि यो बाटोमा 22 करोड रुपियाँ अहिले पनि हाम्रो खाता डीको खातामा, सडक विभागको खातामा अलरेडी छ। ठेकदार चाहिँ के कारणले भागिरहेछ? आज हामी निर्देशक चुडालसँग पहिला कुरा गरेको थियौँ काठमाडौँ। उहाँको कुरा गर्नुभन्दा 2 दिनपछि चाहिँ उहाँको सरुवा भयो। अब अर्को निर्देशक आएको छ। अहिले यहाँ नयाँ डी दरोगा त थाकिसक्यो। अहिले नयाँ डी प्रमोद झा भन्ने कि दीपक झालाई अस्ति नै यही केसमा मैले काठमाडौँ पठाएको छु। त्यो ठेक्का चाहिँ टेन्डर गर्ने, यस्तो तरिकाले टेन्डर गरौँ कि उनले चाहिँ अदालतमा रिट हार्नु नपरोस्। बरु होमनाथ गौतम या भवेश त तपाईँको पार नै भइसकेको छ, इन्डिया गइसकेका छ। अब एउटा ठेकदार, सेकेन्ड पर्सनको ठेकदार होमनाथ गौतम हो। होमनाथ गौतम तपाईँको अहिले पनि अवस्था लुकेको छ। त्यो आइदियो भने, सहमतिमा ठेक्का तोडियो भने हामीले धेरै राम्रो हुन्छ। 35 दिनमा हामी रोड बनाउन सक्छौँ। त्यसले हामी त्यो हिसाबमा जान सकिरहेका छैनौँ कि होमनाथ छ कहाँ, प्रहरी पनि उसको घरमा गयो। एउटा पार्ट ठेकदार इन्जिनियर सुशील यादवलाई हामी चाहिँ अस्ति नै थुनामा पनि राखेको थियौँ। हिजो हामीले उसँग सम्झौता गरेर ल तिमी ठेक्का कहाँ, ठेकदार कहाँ जाऊ, उसको घर बताऊ, हामी काठमाडौँको प्रहरीबाट उसलाई ल्याउँछौँ। अब आज चाहिँ 2 दिनको भित्रमा यो ठेक्का तोड्ने प्रक्रियामा हामी छौँ। तालाबन्दी त्यो एउटा किसिमको आक्रोश हो, जनताको भावना कि नगरपालिकाले केही गर्न सकेन, नगरपालिकाको मेयरले यसमा चासो दिएन, यो त त्यो डीलाई नै थाहा छ र तपाईँको निर्देशकलाई थाहा छ। हाम्रो बसमा यो छैन, हाम्रो हातमा भइदिएको भए त्यस्तो छ भने मन्त्रालयले हामीलाई 22 करोड रुपियाँ हाम्रै खातामा पठाइदिन्छ भने हामी एक महिनामा बाटो बनाइदिन्छौँ। अब त्यो सिस्टमले, मन्त्रालयको सिस्टमले ऊ आफै ठेक्का गर्ने त्यस्तो हिसाबको उनीहरूको कानुन छ। सकल सडक विभागको म्यानेजमेन्टमा यो ठेक्का हुने हो। अब ठेक्का भइसकेपछि मात्र यो चाहिँ तपाईँको काम हुन्थ्यो। अब ठेकदार भागिसकेको हुनाले अब त्यसलाई ब्ल्याक सूची गर्ने, भर्खर डीसँग मैले कुरा गरेँ, त्यसलाई ब्ल्याक सूची गर्ने, उसको धरौटी 5 करोड रुपियाँ जफत गर्ने र 35 दिनको सूचना निकाल्ने। जनताहरूको एउटा मेन माग के भयो भने ठिक छ बाटो चाहिँ बन्दै रहन्छ, तर जुन 81 जनाले मुआब्जा लिएर घर तोडिसक्यो, अरू 19 जना मान्छेले मुआब्जा लिइकन पनि घर तोडिरहेको छैन। यो नगरपालिकाले हेर्नु पर्यो। नगरपालिकाले यसमा सौतेला व्यवहार किन गरिरहेछ? हाम्रो घर चाहिँ तोड्यो, उनीहरूको मुआब्जा लिइसकेपछि पनि घर तोड्न सकेन। त्यसकारण नगरपालिकासँग प्रमुखसँग मेरो रिक्वेस्ट के छ भने तपाईँ डोजर चलाउनुहोस्, हामी तपाईँको साथमा छौँ। जो मुआब्जा लिएको छ उसको घर तोड्नुहोस्, जो मुआब्जा लिएको छैन, जो अदालतमा छ उसँग तपाईँ रिक्वेस्ट गर्नुहोस्। ऊ पनि मान्दैन भने नेपाल सरकारको नीतिअनुसार हामी कानुनीमा तपाईँ जानुहोस् भनेर जनताहरूको यो राम्रो कुरा आयो। त्यस कारणले मैले एक्सेप्ट गरेँ। 3 दिनको मैले टाइम लिएँ। सिडिओसँग अब घर तोड्नु पर्यो, मुआब्जाको सवालमा जिल्ला प्रमुख अधिकारीसँग मैले कुरा गर्नुपर्छ, उसँग समन्वय गर्नुपर्छ। अब भोलि चाहिँ म उसँग समन्वय गरेर 3 दिनको जनतालाई मैले डिमान्डमा दिएको छु कि 3 दिन मलाई छोडिदिनुहोस्, चौथो दिन चाहिँ के गर्नुपर्छ, आन्दोलन नै गर्नुपर्छ कि भरत चौकमा टेन्ट गाड्नुपर्छ कि नगरपालिकामा तालाबन्दी गर्नुपर्छ कि जिल्ला कार्यालयमा तालाबन्दी गर्नुपर्छ, म तयार छु। त्यति भएर सहमति हामीले गऱ्यौँ।
विषयमा चाहिँ अलिकति हामीले यहाँका जनतालाई हो ठिक छ, यहाँको जनताको बाटो बन्न सकेन, तर बाटो कसले बन्न सकेन भन्ने कुराको समीक्षा गर्नुभन्दा त्यो फेरि अहिले गर्दाखेरि किन कसैको मन दुखाउने, किनभने यहाँको स्थानीय जनताहरूको पनि किन त्यो गर्ने भन्ने मलाई त्यो त्यतापट्टि म जान्न। जे जति कारणले जसको कमी कमजोरीले, चाहे स्थानीय जनताको पहिला सुरुमा अवरोधको कारणले होस् अथवा ठेकदारले चाहिँ समयमा काम नगरेको हिसाबले होस् अथवा जुन ठेक्का सम्पन्न गर्ने आयोजनाको ढिलासुस्तीको कारणले होस्, यी सबै कुराहरूको बिचमा पछि समस्या त होला, तर यो तत्काल यसको चाहिँ समस्या समाधान गर्नको लागि चाहिँ अब ठेक्का तोडेर अर्को ठेक्का लगाउनुको विकल्प छैन। र त्यति हुँदा हुँदै पनि अहिले चाहिँ हालसालै हिजो पनि आज पनि यहाँका स्थानीय जनताहरूले चाहिँ कुरो नबुझिकन चाहिँ नि यो चाहिँ ठेक्का बाटो अवरोध गर्ने, बाटोमा ढाट लगाउने, नगरपालिकामा ताला लगाउने खालको चाहिँ कामहरू भइरहेको छ। यो अत्यन्तै यो चाहिँ कच्चा काम जस्तो लाग्छ मलाई, किनभने यो ठेक्का व्यवस्थापनको कुरामा र यहाँका राजनैतिक पार्टीहरू, राजनैतिक दलका प्रतिनिधिज्यूहरूले पनि यो कुरामा चाहिँ के बुझ्नुपर्छ अथवा उहाँका आफ्ना कार्यकर्ताहरूलाई।
चाहिँ के जानकारी दिनुपर्छ भनेदेखि यो चाहिँ एउटा प्रोसिड्युर जुन एउटा ठेक्का व्यवस्थापनको आफ्नै नियम छ, एउटै कानुन राज्यले एउटा जो कानुन बनाएको छ त्यो कानुनलाई नागेर टेकेर जान सकिन्न। र म यहाँको प्रमुख जिल्ला अधिकारी भएको हुनाले यहाँका जनताको दैनिक यो धुवाँ धुलोको कारणले म प्रत्यक्ष अवगत छु र म आफै भएर त्यो व्यक्तिलाई चाहिँ प्रथम प्रतिनिधिलाई चाहिँ थुनेर मेन ठेकदारबाट चाहिँ ठेक्का चाहिँ कि गराउने कि चाहिँ नि यसलाई चाहिँ टर्मिनेसन, यसलाई चाहिँ क्यान्सल गर्ने चाहिँ काम चाहिँ सफल भएको छ, अब हुन्छ। र अब यो तत्कालै यो ठेक्का टर्मिनेसन भएर अर्को नयाँ ठेक्का लाग्छ र यही अनुसार चाहिँ अब चाहिँ यहाँका म सबै कलैयावासी जुन अहिले बाटो अवरोध गरिरहनु भएको छ ती सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु र राजनीतिक दलका प्रतिनिधिलाई के भन्न चाहन्छु भनेदेखि अब यो बाटो चाहिँ रोकेर बाटो बन्ने होइन। यहाँहरूको समस्या समाधान गर्नको लागि मैले एकदमै अन्तिम अप्टिमम 99% 999 मेरो इफोर्ट लागिसकेको छ, भइसकेको छ। र अब तत्कालै एक हप्ताको बिचमा ठेक्का टर्मिनेसनको सूचना आउनेछ र नयाँ ठेक्काको आउनेछ। नयाँ ठेक्का लागिसकेपछि नयाँ कन्ट्र्याक्टरबाट नयाँ कामको थालनी हुनेछ र केही समय कलैयावासीहरूले यो बाटोको लागि चाहिँ पर्खिनुपर्नेछ। र म अत्यन्तै यो विषयमा संवेदनशील छु र मेरै पालामा यो ठेक्का चाहिँ तत्काल काम गरेर गराउने पनि म प्रतिबद्धता गर्न चाहन्छु।